सो बेसिकली डोपामिन भनेको होइन एउटा तिम्रो ब्रेनबाट होइन निस्किने एउटा हर्मोन हो क्या। त्यसलाई बेसिकली होइन ह्याप्पी हर्मोन भन्दा पनि हुन्छ क्या। कुनै कुरामा तिमी एकदम एक्साइटेड अनि ह्याप्पी फिल गर्यो भने होइन ब्रेनले चाहिँ होइन त्यो ह्याप्पी फिल गरेको हो भन्नको लागि निकाल्ने एउटा हर्मोन नै डोपामिन हो। सो that's it होइन। अब डोपामिन डिटक्स भनेको चाहिँ के हो? अब चाहिँ त्यसलाई डिटक्स गर्ने मतलब केही दिनको लागि त्यो डोपामिनलाई हटाउने, कम्प्लिटली डिस्ट्रोय गरिदिने, त्यसपछि हल्का हल्का मात्र लिने, त्यसपछि चाहिँ पुरै लाइफमा चाहिँ हल्का हल्का मात्र राम्रो राम्रो रूपमा डोपामिन मात्र लिने। सो अब तिमीलाई मनमा लाग्न सक्छ कि होइन डोपामिन डिटक्स चाहिँ किन गर्न पर्यो, मतलब तिमी सोचिरहेको होला कि यस्तो ह्याप्पी हर्मोनलाई त राख्न पर्ने हो, हामी त ह्याप्पिनेस चाहिने हो हाम्रो लाइफमा त भनेर सोध्छ होला होइन। तर होइन योलाई चाहिँ तिमीले केही दिनको लागि चाहिँ हटाउनै पर्छ क्या। किन भन्दाखेरि तिमी अहिले ओभर स्टिमुलेट भइसक्यौ क्या। तिमी अहिले यो भिडियो हेर्दाखेरि पनि होइन कतिखेर यो भिडियो सकला र अर्को भिडियो हेरौँ जस्तो फिल भइसक्यो होइन तिमी मध्ये 99% व्यक्तिलाई हो कि नै। सो किन चाहिँ अब यो भएको होला त? यो यही ओभर स्टिमुलेटको कारणले नै भएको, यही डोपामिनकै कारणले भएको। सो अब म तिमीलाई होइन पुरै प्रोटोकल भन्नेवाला छैन, एकदम इजी वेमा एकदम सिम्पल तरिकाले होइन यसलाई चाहिँ तिमी होइन आँखा चिम्लेर फलो गर्नै पर्छ क्या। तिमीले गरेनौ भने तिमी फेरि त्यो पहिलाकै लुपमा जाने हो। सो होइन नम्बर 1 भनेको होइन अहिले तिमीले होइन चलाइरहेको मोबाइललाई होइन 7 दिनको लागि तिमीले राखिदिने, मतलब 7 दिनको लागि तिमीले एउटा लकर अथवा एकदम अनएक्सेस ठाउँमा लगेर राखिदिने। मतलब तिमी अब कतै कजनको घरमा जान सक्छौ, एकदम टाढा घरमा होइन, त्यहाँ गएर छोडेर आउने। मतलब यो चाहिँ मेरो एउटा पर्सनल सजेसन। तिमी होइन अब यहाँबाट होइन कहिलेकाहीँ जाने एउटा कसैको घरमा जानेवाला छौ भने त्यो घरमा जाऊ होइन, त्यही घरमा यो मोबाइल भुलेछु भन्ने टाइपको गरेर छोडेर आऊ होइन। अनि त्यसपछि त्यो घरमा चाहिँ राखेर आऊ क्या कति दिनको लागि भने 7 दिन 30 दिन, मतलब यो तिम्रो मोटिभ होइन। I think मैले चाहिँ सबैजनालाई चाहिँ 7 दिनको लागि प्रिफर गर्छु होइन। यदि तिमी 30 दिनको लागि गर्न प्रिफर छ भने 30 दिनको लागि नै गर होइन, I don't care होइन, तर गर्न चाहिँ पर्यो होइन। त्यसपछि तिम्रो मेन्टल अवेरनेस खुल्दै जानेवाला छ। तिमीले होइन मोबाइल अथवा तिम्रो जुनसुकै ग्याजेट छ होइन त्यसलाई चाहिँ एकदम नभेट्ने ठाउँमा लगेर राख्न पऱ्यो पहिला सुरु। सो सेकेन्ड भनेको होइन यो अहिले जुन अब तिमी पोर्नोग्राफी होइन यिनीहरूको मतलब सर्ट्स भिडियो होइन यिनीहरू हेर्छौ नि, मतलब कतैबाट अब दाइको मोबाइल भाइको मोबाइल होइन यसलाई चाहिँ पुरै कम्प्लिटली बन्द गर्नु पऱ्यो, कम्प्लिटली नै बन्द गर्नु पऱ्यो होइन। कम्प्लिटली पुरै कम्प्लिटली 30 दिनको लागि गर होइन सकेसम्म होइन। त्यो मतलब रिल्सहरू होइन मोबाइल चाहिँ तिमी 7 दिनको लागि चाहिँ कम्प्लिटली नै छोड होइन। सकेसम्म 7 दिनको लागि चाहिँ तिम्रो मिनिमम रिक्वायरमेन्ट भनेको 7 दिन हो होइन। तिमीलाई अहिले कस्तो कस्तो लाग्यो होला यो भिडियो भन्दाखेरि कहिले 7 भन्छ कहिले 30 भन्छ जस्तो लागिरहेको होला होइन। 7 दिनको लागि चाहिँ तिमी पहिला सुरु गर होइन, अनि तिमी गर्न मन लाग्यो भने तिमी 30 दिनको लागि पनि गर। पहिला सुरु चाहिँ 7 दिनको लागि चाहिँ तिमीले कम्प्लिटली नै मतलब कुनै पनि डोपामिन नै लिनु हुँदैन, त्यसपछि चाहिँ हल्का हल्का लिन सक्छौ होइन। त्यो चाहिँ तिम्रो तिमीलाई अवेरनेस आउँछ होइन, अवेरनेस आएन भने तिमी त्यसलाई बढाउन सक्छौ होइन। सो यति गरिसकेपछि होइन सेकेन्ड भनेको डेली 10K step चल्ने, मतलब 10K step चाहिँ हिँड्ने। 10K step हिँड्नलाई करिब होइन तिमीलाई 2 आवर्स लाग्यो। 2 आवर्स चाहिँ तिमी यताउता यताउता हिँड्ने हो क्या। I think होइन तिमी मतलब जम्मा 1 घन्टा जति हिँड्न पर्छ क्या। 1 घन्टा चाहिँ तिमी होइन बिहान उठ्न जाँदाखेरि नि हिँड्छौ, सुसु गर्न जाँदा हिँड्छौ, घरतिर खाना खान जाँदा हिँड्छौ, फेरि सुसु गर्न जाँदा हिँड्छौ, यता बाहिरतिर हिँड्दा हिँड्छौ होइन। 1 घन्टा दिनभरिमा एक्टिभिटी हुन्छ हो कि नै। अब बच्यो जम्मा 1 घन्टा हो कि नै। अब 1 घन्टा चाहिँ तिमी होइन फोकस भएर होइन हिँड्न पऱ्यो क्या, वाक भनेर हिँड्न पऱ्यो। वाक भनेको चाहिँ के हो तिमीलाई थाहा थियो होइन, 1 घन्टाको लागि वाकमा जानु पऱ्यो। त्यसले गर्दाखेरि तिम्रो 10K step complete हुनु पऱ्यो, मतलब डेलीको 10K step complete हुनु पऱ्यो। 10K स्टेपको लागि एउटा स्टेप ट्र्याकर एप डाउनलोड गर्ने प्ले स्टोरबाट, अनि त्यसलाई डाउनलोड गरेपछि मोबाइललाई होइन अब फेरि मोबाइल त तिमीले अन्त लगाएर राख्नु पऱ्यो होइन। केही छैन, 7 दिनको लागि चाहिँ होइन तिमी यत्तिकै 1 घन्टा जति चाहिँ हिँड्न सक्छौ। त्यसपछि चाहिँ मोबाइलमा त्यो डाउनलोड गरेर त्यसलाई मोबाइलमा राखेर गोजीमा राखेर अनि हिँड्न सक्छौ हो कि नै। यो चाहिँ मेरो पर्सनल सजेसन भयो। अनि थर्ड भनेको इटिङ हेल्दी, मतलब तिमी अहिले जुन जङ्क फुडबाट डोपामिन लिइरहेको छौ नि, मतलब जुन चाहिँ तिम्रो फेभरेट मतलब वाइवाई हुनसक्छ होइन, वाइवाई चाउचाउ तिम्रो फेभरेट अहिले पिज्जा हुनसक्छ, बर्गर हुनसक्छ, मोमोज हुनसक्छ होइन, त्यसलाई चाहिँ कम्प्लिटली नै बन्द गरिदियो क्या। त्यसबाट चाहिँ डोपामिन लिने नै कोसिस नगर क्या। मैले नखाऊ भनेको होइन, तर 7 दिनपछि मात्र खाऊ क्या। त्यसपछि होइन तिमीलाई त्यो खाना त्यति मनै गर्दैन क्या, त्यसरी खाऊ क्या। तिमी त्यो खानामै पुरै निर्भर हुनु भएन क्या होइन। अनि त्यो 7 दिनको लागि त्यो छोडिदियो होइन। अनि फर्स्ट भनेको मोबाइललाई पुरै छोडिदियो, सर्ट फर्म लङ फर्म मतलब एउटा कुनै पनि कन्टेन्ट कन्ज्युम नगर 7 दिनको लागि। 7 दिनको लागि डेली 10K step मतलब 1 घन्टाको चाहिँ हिँड्नै पऱ्यो, मतलब 2 घन्टा हिँड्नु पऱ्यो, तर 1 घन्टा चाहिँ हिँड्न मतलब 1 घन्टा मिनिमम हिँड्नै पऱ्यो कि नै 7 दिनको लागि। त्यसपछि नो जङ्क फुड हो। यो तिनवटा कुरालाई चाहिँ होइन 7 दिनको लागि गर होइन। अनि त्यसपछि के हुन्छ भने तिम्रो माइन्ड हुन्छ नि जो चाहिँ रिवायर हुन थाल्छ क्या, तिम्रो माइन्ड चाहिँ होइन एकदम बेस्ट मतलब बेस्ट फङ्सन गर्न थाल्छ क्या। त्यसपछि तिमीलाई आफै अवेरनेस आउन थाल्छ कि अँ मैले यस्तो गरिरहेको रहेछु, अब मैले यस्तो गर्न पर्नेछ भन्ने तिमीलाई थाहा हुँदै जान्छ क्या। अनि त्यसपछि चाहिँ के गर भन्दाखेरि होइन, त्यसपछि चाहिँ तिमी होइन त्यसपछि 7 दिनपछि चाहिँ होइन एकदम फोकससित होइन अब आफ्नो कुन कुरा तिम्रो गोल्स हो होइन, तिम्रो गोल्स चाहिँ के हो त अब तिमीले त्यो बेलासम्म होइन 7 दिनमा चाहिँ तिमीले आफ्नो गोल्सहरू फाइन्ड आउट गर्नुपर्छ होइन। सकेसम्म होइन फाइन्ड आउट गर्न सकेनौ भने होइन अझ राम्रोसँग मतलब तिमी अब कुन काम गर्दाखेरि तिमीलाई मनी आउँछ अथवा पैसा आउँछ होइन, त्यो कामलाई गर्न थाल क्या 7 दिनपछि एउटा टाइम टेबल बनाएर होइन। अनि त्यसमा मोमेन्टम बिल्डअप गर्दै गएर होइन, अनि बिस्तारै बिस्तारै थोरै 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 डोपामिन चाहिँ लिन सक्छौ। जस्तै सर्ट्स भिडियो चाहिँ मतलब सकेसम्म 30 दिनको लागि चाहिँ हेर्दै नहेर होइन, तर तिमीलाई हेर्नै पऱ्यो भने तिमी लङ भिडियो हेर्न सक्छौ 7 दिनपछि, पोडकास्टहरू हेर्न सक्छौ अलिअलि होइन, धेरै होइन 1 घन्टाभन्दा कममा तिमीले निप्टाउनु पऱ्यो यो सबै कुराहरू होइन। जङ्क फुड पनि कहिलेकाहीँ लिन सक्छौ मतलब चिट मिल जसरी होइन। अनि सकेसम्म तिमी बडी वेट वर्कआउटहरू पनि गर्न सक्छौ त्यसपछि होइन। 7 दिनको लागि चाहिँ तिमीले नो डोपामिन मतलब यो अहिले तिमीले जुन चिजहरूबाट डोपामिन लिइरहेको छौ तिमीले बुझिसक्यौ के के चिज हो होइन, त्यसलाई चाहिँ कट अफ गर्नु पऱ्यो। मैले नभनेको कुराहरू पनि तिमीसँग हुनसक्छ होइन, त्यसलाई पनि त्यसबाट डोपामिन छ भने त्यसलाई पनि कट अफ गर होइन, आफै बुझेर होइन। म पनि त्यति एक्सपिरियन्स व्यक्ति त होइन, तर मैले तिमीलाई भन्नु जरुरी थियो होइन। तिमी यो नेपाली हो, म पनि नेपाली हो होइन, त्यही भएर म कसरी इम्प्रुभ गर्छु होइन, तिमीलाई कसरी इम्प्रुभ गराउने भनेर नै यो खोलेको हो यो च्यानल होइन। अनि सेकेन्ड भनेको 10K step daily complete गर्नु पऱ्यो। थर्ड भनेको नो जङ्क फुड जस्ट 7 दिनको लागि होइन। अनि आफै बुझ्दै जान्छौ क्या त्यसपछि चाहिँ तिमी यदि बुझ्न चाहन्छौ भने तिमीले अहिले पनि बुझ्न सक्छौ होइन। त्यसपछि चाहिँ तिमीले आफै बुझ्छौ अनि यो गर्नुपर्छ भन्ने थाहा हुन्छ क्या तिमीलाई। सो ओके होइन, यति काम चाहिँ गर होइन। फर्स्ट भनेको वाक, सेकेन्ड भनेको नो जङ्क फुड, थर्ड भनेको नो डोपामिन सोर्स होइन। सकेसम्म सनलाइटहरू त लिन सक्छौ होइन, तर यो ब्याड डोपामिनको स्रोतहरू होइन तिमीलाई थाहा छ क्या कुन कुन हो ब्याड डोपामिन भन्ने पनि होइन, त्यही भएर मैले त्यति डिटेलमा गइनँ क्या। So okay, let's end the video, meet you in the next video. तबसम्मको लागि डोपामिन डिटक्सलाई राम्रोसँग गर। ओके।